सबैजनालाई जय मसीह साथी नमस्कार। आज विशेष गरिकन हाम्रो बीचमा एकजना यस्तो पास्टर हुनुहुन्छ जो लामो समयदेखि परमेश्वरको सेवकाई गर्दै आइराख्नु भएको छ। उहाँ हुनुहुन्छ कृष्ण केसी, पास्टर कृष्ण केसी हुनुहुन्छ। अनि आज उहाँलाई भेट्ने मौका पाएको छु। विशेष उहाँ ललितपुर ख्रिस्टीय मण्डलीमा सेवकाई पनि गर्दै हुनुहुन्छ। पास्टर बुवा, हजुरलाई जय मसीह।
जय मसीह।
हिजो आज के कस्तो कुरामा व्यस्त हुनुहुन्छ?
अब एउटा पास्टर सेवकाई भएपछि परिवार, मण्डली परिवार, सेवकाई, त्यही हो।
सबैतिर बिजी व्यस्त भइराख्नु भएको छ।
हजुर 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 हजुर
भनेपछि अहिले तपाईँ काठमाडौँतिरै हुनुहुन्छ।
हजुर।
अहिले विशेष गरिकन अब सेवकाई चाहिँ हजुरले गरेको कति भयो, यसो हजुरको अनुभव सुन्न पाएदेखि?
मैले सेवकाई पास्टर, अब सेवकाई त मैले प्रभु पाएको 2045 सालमा हो र 2045 सालमा प्रभु पाइसकेपछि 46 साल भदौमा मैले बप्तिस्मा लिएँ।
हजुर,
ब्याप्टिजम लिइसकेपछि नै त्यो बेलादेखि नै मैले सेवकाई सुरु गरेको हो र यो पास्टर सेवकाई चाहिँ 2062 सालदेखि मैले पास्टर सेवकाई गरेको हो।
ए त्यहाँदेखि भनेपछि हजुर चाहिँ एउटा पास्टरीय सेवकाईमा चाहिँ गर्दै आइराख्नु भएको छ।
हजुर हजुर
हजुरलाई चाहिँ यो चर्चको एउटा पास्टरीय सेवकाई जुन प्रकारले गर्दै हुनुहुन्छ होइन त, धेरै अहिले चाहिँ कतिजना चाहिँ पास्टरीय सेवकाईमा पनि धेरैजना पास्टरहरू पनि आइराख्नु भएको छ।
हजुर
अहिलेका युवा पुस्ताका भाइहरू पनि आइराख्नु भएको छ, धेरैजना बहिनीहरू पनि आइराख्नु भएको छ।
हजुर
यसमा चाहिँ धेरै मान्छेले भन्छन् पास्टरीय सेवकाईलाई चाहिँ एउटा जब जस्तो, एउटा भनौँ न मान्छेले चाहिँ अन्त कहीँ केही नभएपछि अनि पास्टर बन्ने पनि अहिले प्रचलन पनि चलेको पनि देखिन्छ। यसमा तपाईँको अनुभव चाहिँ के छ?
हजुर। होइन, यो पास्टर सेवकाई भनेको जब होइन, यो चाहिँ एउटा दर्शन र बोझबाट हुनुपर्ने हो। तर यो पछिल्लो समयमा नेपालमा चाहिँ एउटा यो विकृतिको रूपमा देखा पर्यो, किनकि यो देखासेखी सेवकाई गर्ने भए र धेरै पास्टरहरू चाहिँ पहिला हिजो पास्टर नहुँदाखेरि चप्पलमा हिँड्ने भएका थिए।
हजुर,
जब पास्टर भइसकेपछि घर, गाडी, पैसा अनि उनीहरूको रहन सहन परिवर्तन देखेर त्यो चाहिँ एउटा पेसा जस्तो हो कि भनेर मान्छेलाई चाहिँ अहिलेका नयाँ मानिसहरूलाई चाहिँ एउटा आकर्षण केन्द्रबिन्दु बन्यो।
भनेपछि त्यो चाहिँ के मण्डलीमा सेवकाई गरेको आधारमा नेपाली मण्डलीमा भएका मण्डलीका सदस्यबाट नै त्यो के उनीहरू गाडी चढ्नलाई, बाइक चढ्नलाई अथवा घर बनाउनलाई, सुख विलासमा चाहिँ जीवन जिउनको लागि चाहिँ त्यो सम्भव भएको हो कि अथवा अन्यत्रबाट अथवा कतैबाट सपोर्ट जुटेको कारणले भएको हो?
यो नेपालको मण्डलीमा अब होला ठुल्ठुला मण्डलीहरू जो अब जस्तो मान्नु ज्ञानेश्वर पाटन चर्चहरूको त्यो सम्भव होला होइन, एउटा पास्टरलाई रेखदेख गर्ने सक्ने क्षमता भएका मण्डलीहरू होलान् होइन।
हजुर
तर जुन किसिमको अधिकांश नेपालका मण्डलीहरू छन्, 150 विश्वासीहरू भएका मण्डलीहरूलाई ले त्यसरी पास्टरलाई त्यो सुविधा दिन सक्ने क्षमता छैन। र पास्टरहरूले नै के गर्यो भने शनिबारको सेवा सङ्गति पुलपिटको भयो, अनि अरू बेला चाहिँ के हो भने अब कहाँबाट सपोर्ट पाइन्छ अनि कसरी प्रपोजल तयार पार्ने र त्यसबाट चाहिँ कसरी आय आर्जन गर्ने भन्ने कुराको चाहिँ केन्द्रबिन्दु बन्थ्यो कि।
हजुर, भनेपछि उनीहरू एउटा विश्वासी मण्डली केन्द्रित भएर चाहिँ सेवकाई गर्नुपर्ने सट्टामा चाहिँ उनीहरू एउटा प्रपोजल लेख्ने होइन, विभिन्न दाताहरूसँग चाहिँ सहकार्य गर्ने, कसरी हुन्छ आर्थिक रूपमा चाहिँ आफूलाई मजबुत पार्नपट्टि लाग्यो भन्ने हजुरको।
हजुर हजुर। होइन, वास्तविक त्यही हो। यथार्थमा हामीले के छ भने हामी यदि परमेश्वरमा चाहिँ रहन्छौँ र सत्य कुराहरू बोल्छौँ र हो र हो, होइनको होइन भन्ने बोल्छौँ भने यो कुरा स्पष्ट हो।
अब अहिलेको तपाईँ जसरी चाहिँ काठमाडौँमा हजुर सेवकाई गर्दै हुनुहुन्छ, ललितपुरमा होइन, तपाईँलाई काठमाडौँ, भक्तपुर, ललितपुरको बारेमा सबै कुरो थाहा छ।
हजुर हजुर हजुर
अब यहाँका मण्डलीहरू चाहिँ कसरी चलिराखेका छन् त तपाईँको विचारमा चाहिँ? कतिको चाहिँ कति पर्सेन्टको चाहिँ अब आफ्नै जग्गा जमिन अथवा बिल्डिङ होला, कतिको चाहिँ अब भाडामा होला होइन, के छ होला तपाईँको अनुमानमा चाहिँ?
हजुर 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 हजुर। होइन, अब जसले आफ्नो मण्डली स्थापना गरे, जग्गा जमिन जसरी जसको नाम भए पनि आखिर सेवकाई गरिरहेका छन्, त्यो ठुलो कुराहरू भएन। र जतिले अब यो जुन मैले चाहिँ के भन्ने गरेको छु भने मण्डलीहरू चाहिँ सपोर्ट बेसिक मण्डलीहरू भए र त्यो बेसिक मण्डलीहरूले चाहिँ त्यो सेवकाईलाई निरन्तर दिन सक्ने अवस्था चाहिँ पछि गएर हुँदैन। र यो जबसम्म सपोर्टहरू आउँछन्, भोलि सपोर्ट बन्द भइसकेपछि ती पास्टरकै हविगत चाहिँ खराब हुने अवस्था हामीले देखिरहेका छौँ।
भनेपछि भविष्यका दिनमा यदि नेपालमा आएका जति पनि मिसनरीहरू छन् उनीहरूलाई चाहिँ नेपालको कानुनले अथवा कुनै पनि परिस्थितिले अवस्थाले उनीहरू आफ्नै देश फर्किनुपर्ने स्थिति आयो भने जो अहिले भाडामा सञ्चालित मण्डलीहरू छ त्यो चाहिँ बन्द हुने सम्भावना छ भनेर तपाईँले देख्नु भएको हो?
होइन, मण्डली त भोलि त्यो अवस्था जब पास्टरको आर्थिक अवस्थाले चाहिँ ऊ आफ्नो खुट्टामा उभिन सक्ने अवस्था छैन, ऊ चाहिँ तपाईँको जहिले पनि अर्काको सपोर्टेड को भरमा चाहिँ पुलपिट चलाइराखेको मण्डलीहरूको अवस्था त्यही हुन्छ।
भनेपछि अवस्था त्यही कुरो चाहिँ देखिन्छ।
हजुर हजुर।
अब यसरी जसरी मण्डलीलाई चाहिँ अब भनौँ न आफ्नै खुट्टामा उभिन सक्ने चाहिँ कसरी बनाउने त पास्टरले?
मेन कुरा अहिले उसले जति पनि एउटा पास्टरले आफ्नो जति पनि सपोर्टहरू आफ्नो केन्द्रबिन्दु नबनाइकन मण्डलीको विश्वासीहरूलाई बलियो बनाउँदै लिएर गयो भने त्यो मण्डली चाहिँ पछि गएर भविष्यमा गएर चाहिँ एउटा बलियो हुन्छ। अनि आफू मात्रै धनी बन्ने हो भने भोलि मण्डली भोलि चाहिँ के हुन्छ नि, ठिकै छ, अब कतिको आफूले घर गाडी विभिन्न जग्गा जमिन आफूलाई चाहिने पैसाहरू जोडेका छन्, उनीहरूलाई फरक परेनन्। तर भर्खर त्यो अर्काको देखिसिखी गरेर सेवकाई गर्नेहरू, मण्डली पैसाको लागि मण्डली फुटाएर बसेकाहरू, सपोर्टको लागि मण्डली फुटाएर बसेका मण्डलीहरूको चाहिँ भोलि ताला लाग्ने अवस्था हुन्छन् र बिचल्ली हुने चाहिँ त्यो विश्वासीहरू हुन्।
भनेपछि भोलिको दिनमा चाहिँ अब अहिले कस्तो पनि देखिएको छ भने अब कतिजना दाताको माध्यमबाट अथवा मण्डलीकै भेटीबाट विभिन्न तरिकाबाट चाहिँ अब जग्गा किनियो, मण्डली भवन बनाइयो र पछि कालान्तर पछाडि 10 वर्ष 15 वर्ष पछाडि चाहिँ मण्डलीमा एक प्रकारको फुट झगडा होइन त्यही जग्गाको लागि भवनको लागि पनि भएको देखिन्छ नि।
हजुर।
यसमा चाहिँ तपाईँको विचार, तपाईँको अनुभव चाहिँ के छ?
अब यसको लागि हामीले चाहिँ के गर्नुपर्छ भने यो के छ भने मान्छेमा धनको भइसकेपछि मानिलिउँ पास्टरलाई लोभ नलाग्ला, तर उसको सेखपछि होइन उसका छोराछोरीहरूले त्यसमा चाहिँ हकदाबी गरेर अंश लिने जस्तो त्यसलाई चाहिँ भागभन्डा गरेर लिएर बेचेका कुराहरू प्रशस्त आइरहेका छन्। हिजो अस्ति मात्रै हामीले सुनाकोटीको बाइबल कलेजको कुरा पनि हामीले सुनेका थियौँ होइन, विभिन्न मण्डलीहरूमा नि त्यस्तै भएका छन्।
हजुर हजुर, अहिले दुई तिनवटा मण्डलीको नि कुरा आइरहेछ।
हजुर हजुर, कुराहरू आएका छन्, कतिले च्यानको जग्गा बिक्री गरेर खाए होइन, त्यो कुराहरू आइरहेका छन्। र अब यो हुनको लागि चाहिँ यो मण्डली जति पनि एउटा जसरी जोडियो परमेश्वरको सेवकको लागि जुन किसिमले जोडिएछ त्यसलाई चाहिँ एउटा दिगो स्थायी रूपमा हुनको लागि यो चाहिँ नयाँ तरिकाले जानुपर्ने अवस्था आउँछ। र यसमा चाहिँ हामीले व्यक्तिगत पहल गरे केही पनि हुँदैन, यो सरकारले चाहिँ सरकारी स्तरबाट नै पहल गर्नुपर्ने अवस्था आउँछ, ताकि कसरी हुन्छ नेपालको मण्डलीहरूको संस्थागत रूपमा चाहिँ त्यो प्रपर्टीलाई सुरक्षित गर्ने भन्ने कुरा चाहिँ सरकारबाट आउनु पर्दछ।
भनेपछि यो व्यक्तिगत रूपमा हाम्रो चाहनाले मात्रै गर्न सक्ने कुरो पनि आएन।
सकिँदैन, सकिँदैन, सकिँदैन।
अहिले यही अवस्था र यही कुरा चाहिँ नभइदिएको कारणले गर्दा नै नेपालका कतिपय मण्डलीहरू व्यवस्थित पनि भएको छैनन्, एक प्रकारले अलिकति लथालिङ्ग जस्तो अवस्था पनि आइराखेको हजुरले देख्नु भएको छ।
हजुर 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 हजुर।
अब यो हजुरलाई अब धेरै अनुभव छ, यो पास्टर यो गोठालो सेवकाई चाहिँ कस्तो हुनुपर्ने हो र अहिले कस्तो भएर गइराखेको छ अहिलेको अवस्थामा चाहिँ?
होइन, वास्तवमा पास्टरे सेवकाई अथवा पास्टर एउटा गोठालोको रूपमा जसरी हामीले स्थापित गर्न खोजिरहेका छौँ र पास्टर चाहिँ एउटा गोठालोको रूपमा स्थापित हुनुपर्नेछ, त्यो चाहिँ गोठालोको रूपमा नभइकन के छ भने बल, पैसा र सपोर्टको लागि मात्रै स्थापित भए कि। मैले अघि नै पनि हामी अनौपचारिक बातचित गर्दाखेरि पनि जसरी परमेश्वरले येशू ख्रीष्टलाई जुन वचन दिनुभयो अनि येशू ख्रीष्टले चाहिँ यूहन्नालाई प्रकाश पार्नुभयो र यूहन्नाले चाहिँ मण्डलीहरूलाई जुन वचन प्रकाश पार्नुभयो नि, त्यो वचनको आधारमा मण्डली स्थापित भएनन्।
हजुर
केवल खालि मैले अघि नै भने सपोर्टको भरमा भयो, वचनको गहिराइका कुराहरू छैन त्यहाँ होइन। परमेश्वरको बारेमा खालि के भने परमेश्वरको वचन पनि शनिबारको वचन पनि मनगणन्ती तरिकाले चाहिँ वचन प्रचार गरेका छन् होइन। त्यसले गर्दाखेरि के छ भने मण्डलीका विश्वासीहरू बलियो भएका छैनन्। पास्टरै बलियो नभइकन, परमेश्वरको वचनमा पास्टरै बलियो नभइकन मण्डलीको विश्वासी त कहिले बलियो हुँदैनन्। त्यसकारण चाहिँ मण्डली बलियो नहुनुको मुख्य कारण चाहिँ पास्टरसँग परमेश्वरको वचनको प्रकाश छैन होइन।
हजुर,
त्यो वास्तविक वचन के हो, परमेश्वर बाइबलमा भएका रहस्यका कुराहरू के हो त्यो बुझेका छैनन्। खालि के गरेछ भने शनिबार वचन प्रचार गर्ने र चाहिँ अरू बेला चाहिँ कसरी हुन्छ सपोर्ट जम्मा गर्नेतिर मात्रै ध्याउन भयो कि।
भनेपछि अब अर्को प्रकारले भन्नुपर्दा अब काठमाडौँमा लगभग हजारवटा जति चाहिँ मण्डली पुगेको भनेर चाहिँ अहिले जुन कुराहरू भनिराखिएको छ, अब यतिका धेरै मण्डलीहरू छ, अब म आफै पनि भैँसीपाटी एरियामा बस्छु ललितपुरको।
हजुर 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 हजुर
तपाईँको नखुदेखि बुगमतीसम्म पुगुन्जेलसम्म लगभग मण्डलीको सङ्ख्या चाहिँ कति देखियो भन्दा 25देखि 30-35वटा चाहिँ मण्डलीहरू देखियो।
हजुर।
अब एउटा सानो क्षेत्रमा यति धेरै मण्डली चाहिँ भाडा तिरेर होइन, कोही कसैको आफ्नै बिल्डिङ पनि छ, कसैले चाहिँ भाडा तिरेर पनि सञ्चालन गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
यो गर्नुको साटो चाहिँ बरु त्यो भैँसीपाटी एरियामा चाहिँ एउटै चर्च बनाएर सङ्गति गर्दा हुन्थेन र? तपाईँ यो विषयमा चाहिँ के भन्नुहुन्छ?
हो, यो चाहिँ हजुर हजुर होइन, मेरो दर्शन मेरो भिजनै यही हो कि नेपालमा मण्डलीको सङ्ख्या भन्दा नि विश्वासी सङ्ख्या बेसी हुनुपर्छ, मण्डलीको सङ्ख्या कम, विश्वासी सङ्ख्या बेसी हुनुपर्छ।
अहिले टुक्रेर गएको नि मण्डली
र जस्तो तपाईँले भने जस्तै भैँसेपाटीमा एउटा होइन, यो जस्तो साडुबाटमा एउटा, अनि त्यसपछि नखुमा एउटा, यसरी कलङ्कीमा एउटा, विभिन्न ठाउँमा क्षेत्र क्षेत्रमा, ताकि एउटा मण्डलीमा कम्ती पनि 2000 3000 विश्वासी भइदियो भने हामीलाई कुनै विदेशीहरूको सपोर्ट चाहिँदैन।
नखुमा हो।
तर यहाँ त्यो वातावरण कहिलेसम्म बन्दैन जबसम्म तपाईँको विदेशीको सहयोग होइन, अरूको सपोर्टबाट मण्डली चल्छ, तबसम्म ती पास्टरहरू चाहिँ त्यो एकतामा आउँदैन।
भनेपछि भोलिको दिनमा जब विदेशबाट चाहिँ सपोर्टहरू बन्द हुने स्थिति आउँछ, त्यस पछाडि चाहिँ अहिले जुन प्रकारले भाडामा सञ्चालित मण्डलीहरू छन्, जो चाहिँ अब 20 जना 25 जना 30 जनाको सङ्ख्यामा पनि उनीहरूले मण्डली स्थापना गरेर एउटा पास्टर रूपमा सेवकाई गर्दै आउनु भइरहेको छ, त्यो बाध्यताले नै मिल्ने दिन चाहिँ एक दिन आउन सक्ने अवस्था देख्नु भएको छ।
हजुर होइन, त्यो मान्छेले यदि वास्तवमा म चाहिँ के भन्छु, यदि साँच्चै नै परमेश्वरबाट दर्शन बोझ बोकेर होइन यो मण्डली चाहिँ अगाडि बढाउनुपर्छ, भोलि मण्डली चाहिँ मेरो सेखपछि पनि मेरा सन्तानहरूले चाहिँ सेवकाई गर्नुपर्छ भन्ने भावना राख्यो भने अहिलेदेखि हामी सुरु गर्न सक्छौँ होइन।
हजुर,
होइन भोलि म मरेपछि जेसुकै गरोस्, एर्मियाले भने जस्तै गरेर होइन, म मरेपछि जेसुकै होस् भनेर चाहिँ बस्यो भने भोलि त्यो अवस्था चाहिँ आउँछ।
भनेपछि त्यो अवस्था त्यो परिस्थिति नआउला भन्न सकिँदैन।
हजुर हजुर हजुर
अब अहिले विशेष गरिकन नेपालमा धेरैवटा यो मण्डलीको लाई चाहिँ हेरविचार गर्ने धेरै सङ्घ संस्थाहरू पनि छन् हाम्रो, होइन, छाता सङ्गठनहरू पनि छन्, थुप्रै सङ्गठनहरू अहिले खोलिएका पनि छन्।
हजुर हजुर हजुर
अनि ती सङ्घ सङ्गठनहरूले चाहिँ किन अनुगमन नगरेका होलान्, किन उनीहरूले चाहिँ राम्रो एउटा सल्लाह सुझाव चाहिँ किन नदिएका होलान् यो विषयमा?
होइन, यस्तो हो, संस्था नेपालमा स्थापना भयो, त्यो उहाँहरू पनि विदेशीको सँग चाहिँ एट्याच भएर चाहिँ संस्था दर्ता भयो होइन। अनि उहाँहरूले मण्डलीको गुणस्तरको, मण्डलीको शिक्षाभन्दा पनि मण्डली भवन बनाउने अनि यता सेमिनार गर्ने, खालि यस्तै गोष्ठी गर्ने, यस्तैमा उहाँहरू बिताउनु भयो। वास्तवमा मण्डलीहरूलाई दिनुपर्ने शिक्षा के हो, संस्थाको उद्देश्य के हो, संस्थाले चाहिँ मण्डलीलाई कसरी बलियो बनाउनुपर्छ, संस्थाले पास्टरहरूलाई कसरी त्यो शिक्षामा चाहिँ बलियो बनाउनुपर्छ भन्ने कुराहरू ध्यान नदिँदाखेरि यो अवस्था आएको हो।
अनि कतिपय मण्डलीहरूमा चाहिँ अहिले के छ भने प्रत्यक्ष रूपमा विदेशीको हस्तक्षेप जस्तो होइन त, एउटा पास्टर चाहिँ बिचरा एउटा कुनामा गएर बसिराखेको हुन्छ, अनि विदेशी चाहिँ पुलपेटमा चढेर वचन प्रचार गरेकी राखेका मण्डली पनि हामीले कति त्यस्ता मण्डलीहरू पनि देखिराखेका छौँ।
हजुर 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 हजुर
अनि यस्तो अवस्था पनि देखिराखेको छ। भोलिका दिनमा यदि ती मिसनरीहरूले, ती विदेशीहरूले चाहिँ भोलि उनीहरूले चाहिँ दिन सपोर्ट दिन छोडे र मण्डली छोडिदियो भने त ती पास्टरहरूलाई त गाह्रो हुने भयो नि त, होइन?
हजुर।
धेरै गाह्रो अप्ठ्यारो अवस्थामा चाहिँ पर्ने पनि देखियो।
यो चाहिँ पास्टरको लाचारीपन हो। मैले अघि नै भने, बरु यदि आफू चर्च चलाउन सक्षम छैन, पैसाको भरमा चर्च चलाउने एउटा आशा राखेर कुनै विदेशीलाई चाहिँ विदेशीको साथमा चाहिँ बसेर आफ्नो परिवार पाल्नको लागि भनेर जुन चर्च चलाउँछन् त्यो चाहिँ घातक हो मण्डलीको लागि। त्यो चाहिँ धेरै घातक हुन्छ अनि त्यो विश्वासीहरूको लागि नै त्यो अन्तर्घात हो। विदेशीहरूलाई कहिले पनि मण्डलीभित्र हामीले छिराउनु हुँदैन वास्तवमा भने।
भनेपछि मिसनरीहरूको काम चाहिँ नेपालमा आएर के चर्चभित्र पुलपेटबाट चाहिँ वचन प्रचार गर्नु, त्यो सिकाउनु चाहिँ उनीहरूको काम हो कि होइन?
होइन, उनीहरूले मण्डलीलाई सिकाउनु आवश्यक छैन। उनीहरूले यदि सिकाउँछन्, पास्टरहरूलाई चाहिँ भेला गराएर उनीहरूलाई शिक्षामा बलियो बनाउँछन्, त्यो ठिक छ, तर ब्याक सपोर्ट गर्न मिल्छ।
पास्टर हुँदा आउँदैन, ब्याक सपोर्ट गर्न पर्यो।
तर पुलपिट उनीहरूलाई चाहिँ हस्तान्तरण गरेर पास्टर कुनामा बस्नु भनेको आफ्नो अभिषिक्त जुन अभिषेक गरेको जुन एउटा जीवन छ, एउटा बोलावट छ, त्यसलाई चाहिँ नकार्नु बराबर हो।
भनेपछि कालान्तरमा त्यसले चाहिँ मण्डलीमा एक प्रकारको भाँडभैलो र विकृति आउने
त्यो विकृति आउँछ। भोलि त्यो मिसनरीहरूलाई त्यो पास्टर मन परेन भने उसले अर्को मान्छेलाई खडा गरेर मण्डली फुटाइदिन्छ।
भनेपछि उसको मातहतमा चल्नेलाई चाहिँ उसले लिएर काम गर्छ, नचल्नेलाई चाहिँ उसले आउट गर्न सक्ने सम्भावना नेपालका धेरै मण्डली।
हजुर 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 यस्तो कुरा धेरै भइरहेछ, धेरै मण्डलीहरू त्यस्तो भइरहेछ। एउटा मण्डली पास्टरलाई सपोर्ट गरिरहेछ, अनि ऊ के अरे मिसनरी आयो, मिसनरी आइसकेपछि त्यो पास्टर मन परेन, अनि उसले अर्को अगुवाहरूलाई चाहिँ साथ लिएर चाहिँ मण्डली फुटाएर लिएर गएको घटनाहरू धेरै हामीले पाउँछौँ।
त्यसो भए अब अहिले जति पनि नेपालमा भएका मण्डलीहरू छन् ती मण्डलीलाई बलियो पार्ने उपाय चाहिँ के हो त? यसो पोइन्ट वाइज हजुरले भन्नु, बुँदागत रूपमा भन्नुपर्दा।
हजुर, सबभन्दा पहिलो भन्ने कुरा चाहिँ पहिलो चाहिँ के छ भने पहिला आफू वचनमा बलियो हुनु पर्यो, स्वयं पास्टर वचनमा बलियो हुनु पर्यो, वचन बाइबलको वचनहरूको बारेमा बुझ्नु पर्यो, परमेश्वरको रहस्यका वचनहरू छन् त्यहाँ, अनि त्यो वचन बुझ्नु पर्यो, त्यो वचन बुझेर आफ्नो विश्वासीहरूलाई दिनु पर्यो, विश्वासीलाई बलियो बनाउनु पर्यो।
स्वयं पास्टरले।
उनीहरूलाई चाहिँ एउटा बलियो बनाइसकेपछि विश्वासी चाहिँ परमेश्वरमा इमान्दारी भइसकेपछि परमेश्वरले दिने आशिषहरू ती विश्वासीहरूले पाउँछन्, त्यो पास्टरहरूले पाउँछन्। अनि जब मण्डली बलियो, विश्वासी बलियो हुन्छ, मण्डली बलियो हुन्छ।
हजुर।
तपाईँको म एउटा उदाहरण दिन्छु। एउटा पास्टरले के राख्नुभयो भने एउटा चर्च भवन देखाएर उहाँले चाहिँ माथि क्याप्सन लेख्नुभयो क्या, म मेरो मण्डली चट्टानमाथि बसाल्नेछु र नरकका कुनै कुराहरूले पनि त्यो पत्रुसले परमेश्वरले भनेका त्यो वचन र त्यो तिमीहरू चाहिँ विजय हुनेछौ भन्ने कुराहरू चाहिँ एउटा मण्डली भवनको भवन राखेर चाहिँ गरेका छन् है। उनीहरू मैले जहाँसम्म लाग्छ ऊ आफूलाई डक्टर भन्नुहुन्छ।
हो।
अब शिक्षा यो छ कि मण्डली भवन, त्यो भौतिक भवन त विजय हुने कुरै छैन।
त्यो ढुङ्गा र माटो सिमेन्टले इँटाले बनेको चिज हो।
ढुङ्गा र माटो कहिले विजय हुँदैन के, इँटाले बनेको चिज चाहिँ कहिले पनि विजय हुँदैन। विजय हुने चिज त हामी आफू हो नि त।
मण्डली हामी आफै हो।
मण्डली हाम्रो आफै हो, मण्डली हाम्रो हृदय हो होइन। परमेश्वरको वचन हृदयमा हुन्छ, परमेश्वरले आफै भन्नुहुन्छ म प्रत्येक मानिसको हृदय हेर्नेछु होइन।
हजुर।
तर मानिसहरूले के गर्छन् भने आफूलाई फाइदा हुनको लागि परमेश्वरको वचनलाई मिसयुज गरेर चलाइराखेका छन्। जबसम्म मण्डलीमा चाहिँ परमेश्वरको वचनको गहिराइमा गएर रहस्यका कुराहरू जबसम्म विश्वासीलाई बलियो बनाउँदैन तबसम्म मण्डली कहिले बलियो हुँदैन। ती झुटा शिक्षाबाट चाहिँ कहिले झुटा शिक्षाहरू आउँछन् होइन, कहिले के हुन्छन्, मण्डली बलियो हुँदैन।
हजुर।
र आफूले पाएको आशिष मण्डलीमा बगाउनुपर्छ। कतिपल्ट पास्टरहरूले के भन्छ, आफूले पाएको आशिष आफैभित्र होइन, आफै गाडी किन्ने, आफै घर बनाउने, आफै मोज मस्ती गर्ने, छोरालाई सुविधा दिने, श्रीमतीलाई गहना जोड दिने होइन, आफू चाहिँ भरिपूर्ण हुने, विश्वासीलाई नहेर्ने अवस्था हुन्छ कि।
हो। भनेपछि मण्डली बलियो, आत्मिक रूपमा बलियो बनाउने ठाउँमा भौतिक रूपमा आफू चाहिँ सम्पन्नशाली हुनु, आफू बलियो हुनको लागि चाहिँ त्यो गरेको जस्तो देखियो।
हजुर, आफू बलियो भन्ने भए। हजुर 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 हजुर
अनि अहिलेको यो अब अलिकति थोरै केही कुराहरू भन्न पनि मलाई हजुरलाई मन लागिराख्यो। अहिले नेपालमा चाहिँ जसरी मण्डलीहरू वृद्धि हुँदै गइराखेको छ, सङ्ख्यात्मक रूपमा मण्डलीका सदस्यहरू पनि वृद्धि हुँदै गइराखेको अवस्थामा विकृति पनि अहिले आइरहेछ नि।
हजुर आइरहेछ
जसरी चाहिँ अब झुटो शिक्षाहरू चाहिँ अहिले एकदम डरलाग्दो रूपमा चाहिँ अहिले नेपालका मण्डलीहरूमा चाहिँ पसिराखेका छन्। अनि यो कारण चाहिँ के हो? अघि हजुरले भने जस्तै शिक्षाकै कारण हो।
होइन। अब मेन कुरा जस्तो अघि नै हामी औपचारिक कुराहरूमा बोल्दै थियौँ र झुटो शिक्षा र साँचो शिक्षा के हो भन्ने कुरा चाहिँ हामीले अहिलेसम्म स्पष्ट पार्न सकेका छैनौँ होइन। अर्कोले हामीलाई झुटा भन्छन्, हामी अर्कोलाई झुटा भन्छौँ, एकले अर्कोलाई आरोप मात्रै लगाउँछौँ, तर हामी केमा सच्चा छौँ र उनीहरू चाहिँ केमा झुटा छन् भन्ने कुराहरूमा चाहिँ हामीले अहिलेसम्म स्पष्ट पार्न सकिरहेको अवस्था छैन।
हो। हो।
त्यसकारण हामीले कसैलाई झुटा र नराम्रो भन्नुभन्दा पनि आफू सत्यमा बसेर आफू चाहिँ असल शिक्षा लिएर चाहिँ बस्यो भने चाहिँ हामीले अरूलाई दोष लाउनै पर्दैन। किनकि परमेश्वरको वचनले भनेको छन् धान र सामा एकै ठाउँमा उम्रिनेछन् होइन, तिनीहरूको फलद्वारा चाहिँ समय आएपछि फलद्वारा चिनिनेछन्।
समय आएपछि आफै छुट्टिन्छ।
त्यसकारण चाहिँ हामीले यो झुटो शिक्षाको लागि कहाली लाग्दो कुराहरू गर्नुपर्ने आवश्यकै छैन कि।
हो।
सबभन्दा पहिला चाहिँ हामी परमेश्वरको वचनमा बलियो भएर बसौँ न, हामी परमेश्वरको वचन चाहिँ राम्रोसँग सिकाउँ न, एकले अर्कालाई सिकाउँ न। हामी चाहिँ के मनस्थिति छ भने मैले जानेको भन्दा अरूले केही जानेछ भने त्यो नसिक्ने, अनि मलाई मन परेन त्यो चाहिँ झुटा, पैसा खाउन्जेल त्यो सत्य राम्रो भयो, आफूलाई फाइदा हुन्जेल राम्रो भयो, आफूलाई बेफाइदा भइसकेपछि अथवा आफूसँग चाहिँ गइसकेपछि त्यो खतम भयो, त्यो झुटो शिक्षा हो भन्ने आरोप लगाउने मान्छेहरू चाहिँ नेपालमा कमी भएन।
हो। भनेपछि अलिकति सिद्धान्त फरक हुने बित्तिकै, अलिकति विचार फरक पर्ने बित्तिकै त्यसलाई चाहिँ झुट्टा भनेर चाहिँ भनिदिइहालेको चाहिँ देखिन्छ।
हजुर, होइन, त्यो पनि भन्दैनन्। तपाईँको सिद्धान्त त हरेक डिनोमिनेसनमा, हरेक ग्रुपहरूमा विभिन्न प्रकारको छ होइन।
त्यही त अब जस्तो हो
येशू ख्रीष्टलाई मान्य छ होइन, पिता पुत्र पवित्र आत्मा मान्यको छ, तर उनीहरूले गर्ने चरित्रहरू, उनीहरूले गर्ने कार्यहरू फरक छ।
हो नि, हजुरले भने जस्तै अब प्रेसबिटेरियनले नै भन्छ भने उनीहरूले चाइल्ड ब्याप्टिजम दिन्छन् होइन त, उनीहरूले बाल बप्तिस्मा दिन्छन्।
हजुर हजुर
अब त्यसै गरिकन उनीहरूले बच्चालाई पनि अब कतिचोटि होइन सानै उमेरमा हुँदा बप्तिस्मा दिएको देखिन्छ, अनि छर्केर पनि उनीहरूले बप्तिस्मा दिइराखेका हुन्छन्।
हजुर हजुर हजुर
अनि भनेपछि त्यो पनि अर्को सिद्धान्त मान्नेको लागि त अब एजीहरूको लागि अरूको लागि त त्यो पनि झुटो जस्तो भयो नि त, होइन त।
हजुर हजुर हजुर। होइन, त्यो के छ भने नि अब
अब यहाँ कतिले के भन्छन्, कोही सुँगुर खाने नखाने विषयमा कुरा गरिराखेका छन्, कोही के विषय लिएर चाहिँ इस्यु उठाइराखेका छन्।
हजुर होइन, त्यो त यस्तो हुन्छ, मान्छेले आफूलाई कस्तो हुन्छ भने म जसले चाहिँ परमेश्वरको, अहिले मैले भने परमेश्वरको वचनभन्दा म धेरै ठुलो छु भन्ने जसले सम्झिन्छ नि, हो त्यसले यस्तै कुराहरू गर्ने हो नि के, खाने लाउने बस्ने उठ्ने होइन, ढल्किने मर्किने कर्किने, यी कुराहरूबाट परमेश्वरमा केही कुराहरू छैन।
हो
सबभन्दा पहिलो मुख्य कुरा चाहिँ के हो भने हृदयमा परमेश्वरको वचन र इमान्दारितामा हाम्रो चरित्र हुनुपर्छ कि,
हो
अनि मात्रै हामीले चाहिँ परमेश्वरको सत्यतामा जान सक्छौँ। र एकले अर्कालाई, मैले भने एकले अर्कालाई आरोप लाउनुभन्दा पनि हामी सही वचनमा रहौँ र परमेश्वरको वचन, किनभने बाइबलमा हामीले हेऱ्यौँ भने यहाँ त कुनै ग्रुप खडा गर्नु भएको छैन नि, भन्यो भने त ग्रुपहरू पनि झुटो शिक्षा हो नि त होइन।
हो त्यही त।
यदि बाइबलबाट चाहिँ हामी बाहिर जान्छौँ भने, बाइबलको वचनदेखि बाहिर जान्छौँ भने यहाँ त कुनै ग्रुप परमेश्वरले बनाउनु भएको छैन, एउटै जाति बनाउनु भएको छ, एउटै जाति निर्माण गर्नलाई उहाँले कोसिस गर्नुभएको छ, एकतामा रहनलाई कोसिस गर्नुभएको छ, पवित्र आत्माका कुराहरूमा उहाँले जोड दिनुभएको छ।
हो
तर अब कतिले पवित्र आत्मालाई चाहिँ के भन्छ, अन्य भाषालाई मात्रै पवित्र आत्मा भनेकाहरू पनि छन्, तर वरदानलाई चाहिँ एउटा पुज्ने भए, परमेश्वरलाई चाहिँ एउटा तल्लो स्तर देखाउने भए, जस्तो अन्य भाषा बोल्नेले अन्य भाषा नबोल्नेलाई घृणा गरेको पनि हामी पाउँछौँ होइन।
अन्य अन्य हो हो
तर पवित्र आत्मा भनेको के हो भने पहिला आफूले आफूलाई चिन्नु हो कि। म जहिले पनि एउटा के उदाहरण दिन्छु भने जकैले जसरी येशू ख्रीष्टलाई हेर्नलाई रुखमा चढेको थियो, अनि येशू ख्रीष्ट त्यहाँबाट आउँदाखेरि जकैलाई चाहिँ भेटेर भन्नुभयो, आज म तिम्रो घरमा खाना खान जानेछु, बास बस्न जानेछु। जब जकै चाहिँ उसको घरमा प्रभु पस्नुभयो, उसले चाहिँ आफूलाई आफ्ना सबै कुराहरू चाहिँ घोषणा गर्यो, मैले कसैले अन्याय गरेको छु भने म 4 गुणा तिरिदिनेछु।
उसले
हो, पवित्र आत्मा भनेको त्यो हो कि पहिला पवित्र आत्माले चाहिँ आफ्नो गल्तीलाई चाहिँ थाहा गर्नुपर्छ, त्यहाँ पश्चाताप गर्नुपर्छ।
हो।
पवित्र आत्मा पाउनु भनेको त्यो हो कि।
तर अहिले त के छ भने मान्छेहरूलाई अब अन्य भाषा अगमबाडी अलिकति आश्चर्यपूर्ण कार्यहरू गरेपछि यही हो पवित्र आत्मा भनेर चाहिँ उनीहरूले त्यसरी नै व्याख्या गरेका छन् र त्यसरी नै प्र्याक्टिस गर्दै आएछन्, तर जीवन चाहिँ परिवर्तन भएको कतिजनाको देखिँदैन होइन त।
हजुर, हजुर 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 हजुर, त्यो समस्या मेन हो
त्यो पनि त्यस्तो पनि समस्याहरू चाहिँ त्यो समस्या पनि भइराखेको छ। हुन्छ, एकदमै आज महत्त्वपूर्ण विषयमा हामीले छलफल कुराकानीहरू गऱ्यौँ र हामीले गरेका कुराभन्दा बाहिरका हामीले छुटाएका अथवा मैले तपाईँलाई सोध्नुपर्ने कुरा केही छ भने हजुरले भन्न सक्नुहुन्छ।
होइन।
छोट।
सबभन्दा ठुलो कुरो हामी एकले अर्कालाई दोषारोपण गर्नुभन्दा पनि एकले अर्कालाई प्रेम गरौँ होइन।
हजुर।
प्रेममा सबै कुराहरू ढाकिन्छ, प्रेमले एकता लिएर आउँछ होइन। परमेश्वरको विश्वास र काम हामीले सँगसँगै लिएर जानुपर्छ कि लिएर गई यदि जान्छौँ र सबैलाई हामी माया गर्छौँ भने भोलि हामीबाट छुटेकाहरू पनि सँगै आउन सक्छन् होइन।
हो।
हामीले किनभने परमेश्वरले तपाईँ र मलाई शत्रुलाई प्रेम गर्ने हृदय दिनुभएको छ होइन।
हजुर।
आफ्नो भाइहरूलाई त त्यतिकै हामीले प्रेम गर्न सक्छौँ होइन। परमेश्वरको वचनले भन्छ, जसले चाहिँ आफ्नो भाइलाई प्रेम गर्न सक्दैन, नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ होइन।
हो।
त्यस कारण आफ्नो भाइलाई प्रेम गरौँ ताकि परमेश्वरको महिमा हामी बिचमा आउन सकेको होस् र हाम्रो एकताले अगाडि बढ्न सकौँ। कसैलाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि एकले अर्कालाई सम्हाल्न सकौँ, किनकि हामी नाङ्गो आँखाले मान्छेलाई धेरै चाँडो हामी न्याय गर्छौँ, तर उसको वास्तविकता हामी कहिले पनि बुझ्दैनौँ। यदि कोही भाइ ढल्यो भने त्यसलाई उठाउनको लागि तँलाई के आवश्यक छ, के भयो, किन लडिस् भनेर चाहिँ हामी कहिले पनि भन्दैन। त्यो ढल्यो भनेर चाहिँ, त्यो लड्यो भनेर चाहिँ हामी खिसी गर्छौँ।
हो।
त्यस कारण चाहिँ हामीले एकले अर्कालाई उठाउँ, एकले अर्कालाई अङ्कमाल गरौँ, साथसाथ लिएर गयौँ भने भोलि हाम्रो बिचमा परमेश्वरको राज्य आउँछ। किन प्रभुले भन्छ मेरो राज्य तिमीहरूको बिचमा छ। हामी पृथ्वीमा राज्य बनाउन सक्दैनौँ भने माथिको राज्यमा कसरी जान सक्छौँ? मुख्य कुरा यही हो।
हुन्छ, धन्यवाद। आज विशेष गरिकन तपाईँले यो वचन टिभीमा चाहिँ जुन प्रकारले आफ्नो अहिलेको समसामयिक विषयमा खड्किएका विषयहरूमा चाहिँ आफ्नो धारणा तपाईँले प्रस्तुत गर्नुभयो, हामी तपाईँलाई धेरै धेरै धन्यवाद भन्दछौँ। हस् त।
धन्यवाद, यो बोल्ने मौका दिनुभयो, तपाईँहरूलाई धन्यवाद। प्रभुले प्रत्येक यहाँ यो वचन सुन्नेहरू प्रत्येकलाई आशिष दिनुभएको होस्। जय मसीह।